सहुलियतपूर्ण पसल 39 जिल्लाका 43 स्थानमा सञ्चालन भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत यस्ता पसल सञ्चालनमा आएका हुन्। सहुलियतपूर्ण पसलमा दाल, चामल, गेडागुडी, खानेतेल, नुन, चिनी, खसीबोका लगायतका वस्तु छुटमा किन्न पाइन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड थापाथलीमा खाद्यान्न छुटमा पाउने भएपछि खाद्यान्न किन्न आउन थालेको उपभोक्ता सुनिता शिवाकोटीको भनाइ छ।
म चाहिँ यहीँ थापाथली नै बस्ने हो, प्रायः जसो म यहीँबाट सामानहरू लगिरहन्छु। त्यही भएर अहिले चाहिँ अस्ति 1 गतेदेखि चाहिँ छुट उसमा सामान पाइरहेको छ भनेर म लिन आएको। हुन्छ दिनु, यो लकडाउनदेखि मिलाएरै दिनुभएको छ सहुलियतमा। बाहिरको भन्दा 5-10 रुपियाँ सस्तो पनि छ, राम्रो पनि छ, आफूले रोजेको खोजेको जस्तो सामान चाहिँ पाइन्छ, पाइरहेछ। अब त्यस्तो त लाग्छ, कहिले हुन्छ कहिले हुँदैन, कहिले कुनै सामान सकिया हुन्छ।
दुग्ध विकास संस्थानले पनि दुग्धजन्य वस्तुहरूमा छुट दिएको छ। साथै नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासमा छुट दिएको बताएको छ। विगतका वर्षहरूमा यस्ता सहुलियत पसलहरूमा बिहानैदेखि उपभोक्ताहरूको भिड लाग्ने गर्थ्यो। 2-4 घण्टा लाइन बस्नु परेको उनीहरूको गुनासो हुन्थ्यो। तर यसपटक बुधबार थापाथली शाखामा पुग्दा भने त्यो माहौल देखिएन। अहिले किन उपभोक्ताको भिड नभएको भन्ने हाम्रो जिज्ञासामा थापाथली शाखाका वरिष्ठ सहायक ललित कुमार यादवको धारणा भने यस्तो छ।
होइन, शून्य त होइन, हामीसँग सबै सामान छ। चामल हामीसँग भनेको तपाईँको 45 रुपियाँदेखि 220 सम्मको चामल छ। दाल हामीसँग दाल मात्रै 6 आइटमको छ। तेल तिनै प्रकारको तेल छ, घिउ छ, त्यसपछि तपाईँहरूको हामीसँग पिठो छ, चिउरा छ, सबै आइटम छ। 10-20 जना नै लाइनमा छ, 10-12 जना नै लाइनमा छ। तिनीहरू यो काउन्टरमा लाइनमै छ, वेटिङमै हो। ग्राहक यतिकै आइरहेको छ र अहिले फास्ट भएकोले त्यो देखिया हो, नभए हिजो हाम्रो तपाईँको यहाँको मात्रै बिक्री 4.5 लाख छ।
हुन त उपभोक्ताको भिडभाड नदेखिए पनि एक दिनमा यसै शाखाबाट 5 लाखको कारोबार भएको दाबी शाखाको छ। तर उपभोक्ताले अहिले चिनी किन्न भने पाउने छैनन्। चिनी साल्ट ट्रेडिङसँग लिने भएकाले उसँग चिनी नभएका कारण यो अवस्था आएको हो। सहुलियत पसलले आम उपभोक्तालाई नसमेटेको गुनासो आइरहेका बेला ललित कुमार यादवको भने समेटिएको दाबी छ।
अब यस्तो छ, अब चिनीको आपूर्तिमा पहिलेदेखि नै साल्टले नै गरिरहेको छ। हाम्रो त खासमा पहिले चामल मात्रै थियो, अहिले हामीले सबै आइटमहरू थप्दै गएका छौँ र चिनी त हाम्रो आफ्नो अहिलेसम्म गरे यो धेरै वर्ष भयो नगरेको र त्यो साल्ट ट्रेडिङसँग छ। साल्ट ट्रेडिङले उकोमा आयो चिनी भने हामी राख्छौँ साल्ट ट्रेडिङबाट। अनलाइन हाम्रो 1 वर्षदेखि अगाडि हो, हामी फ्री होम डेलिभरी गर्छौँ, त्यसमा 1 रुपियाँ शुल्क लाग्दैन। तपाईँ हाम्रो आउटलेटमा आएर, हाम्रो सेल्स काउन्टरमा आएर जति रेटमा लिनुहुन्छ त्यही रेटमा तपाईँको घरमा पुग्छ र तपाईँले आज अनलाइन अर्डर गर्नुभयो भने भोलिपल्ट बिदा परेन भने तपाईँलाई भोलि डेलिभर हुन्छ।
हुन त यस्ता पसलहरूमा सर्वसाधारणका भन्दा पनि पहुँचवालाहरूका हाली मुहाली देखिन्छ। छुटको लोभ सरकारी कर्मचारीहरूले बढी गर्ने भएकाले पनि कहिलेकाहीँ खाद्यान्न चाँडै सकिने र सर्वसाधारणले नपाउने अवस्था आउँछ। कतै चिनीको पनि यस्तै हारालुसले अभाव भएको त होइन, सर्वसाधारणको अनुमान छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा अशोक पाण्डेका साथ शान्ता लम्साल, काठमाडौँ।